ढिन्चिक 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 ढिन्चिक।
आयो, यतिको भाइस मिल्नु पर्यो यहाँ।
चिया।
चेस। माटो र घन्टी मिलेर त नि पानी नै पुरै पारिदियो त नि। साथीहरू हेर्नु त, कफीले मान्छे ढालो। रिताले चाहिँ यहाँनिर सकेसम्म पकाउने कोसिस गर्दैछ त।
ढुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढ्यान ढ्यान।
यिनीहरूले खासमा ठेल्नु पर्ने हो नि त होइन, तर मैले तानिराख्नु परेको छ क्या। यो बिमामा चाहिँ लास्टै झ्याउ पनि हुन्छ है, अनि जस केही मात्रामा राम्रो पनि छ, केही मात्रामा चाहिँ गाह्रो पनि छ क्या। त्यो भाइलाई धेरै लुगा किनिदियो भने तेरो के हुन्छ अरे?
हार्ट सेप खत्तम।
हार्ट सेप खत्तम हुन्छ अरे क्या यसको साथीहरू। अनि
Hello, good morning guys.
Hello, good morning guys, welcome to my YouTube channel, it's me Lila. हाम्रो चाहिँ साथीहरू होइन लास्टै क्याम्पको बसाइ धेरै नै भइरहेको छ होइन। अहिले लाइक 14-15 दिन चाहिँ भयो होला होइन। अनि म चाहिँ यहाँ क्याम्पको क्याम्पमै छु, अनि ऊ चाहिँ घरिघरि पालो दिन आइरहेको छ साथीहरू। अनि आएन भने बिच्किन्छ भनेर मात्र आइरहेको छ, नत्र भए आउँदैन थियो केटी।
त्यस्तो होइन।
अनि यसो लाइट अन भइरहेछ।
ल ल लाइट।
अनि साथीहरू होइन, के भन्छ, अहिले चाहिँ हामी खाजा खान निस्केको। अनि अघि चिया खाएको है, भुँडो ढुस्स भएर ग्यास्ट्रिक हुने मान्छेलाई चाहिँ ओभर गाह्रो हुन्छ क्या दुध चिया चाहिँ। अनि त्यही भएर अनि त्यहाँ पल्लोपट्टिको दिदीले चाहिँ हामीलाई दुध चिया किनिदिनु भएको थियो क्या। अनि त्यो भएर चाहिँ ओभर पेट ढुस्स भएर आएको थियो। अनि चाहिँ अब चाहिँ कफी खान जान्छु म चाहिँ। अनि बिरामी चाहिँ होइन आमा हुनुहुन्छ होइन, अनि आमा चाहिँ आइसियुमा हुनुहुन्छ। अनि त्यही भएर चाहिँ नि म चाहिँ ब्लगहरू पनि बनाउन पाइरहेको छुइनँ। त्यही भएर चाहिँ अनि बिजीको बिजी होइन, यताउता यताउता गरेर, अनि त्यही भएर चाहिँ अनि बल्ल बल्ल आज चाहिँ मैले चाहिँ क्याम्पको भ्लग चाहिँ ल्याएको छु। सो गाइस अब चाहिँ होइन अनि आमालाई नि खाजा खुवाउनु पर्ने छ क्या।
आया, हात गरिसक्यो छिटो। आया आया
ल ल छिटो न
आया आया, हात गरिसक्यो छिटो न।
साथीहरू होइन, उसलाई आज पक्रेर त मोबाइल भनेको त पुरा हात दुखेर अनुहारको एक्सप्रेसन।
यहाँ अरट्ठा परिसक्यो।
अनि आमा चाहिँ भगाइसक्नु भयो होला, अब चाहिँ हामी जान्छौँ ल।
आया आया, कस्तो साह्रो अरट्ठा पर्यो हात।
हेर्नु न साथी, आयो त्यत्तिकै गाह्रो, त्यत्तिकै छ सजिलो भ्लग बनाउनलाई।
आमा तरिकाले पक्रेको।
साथीहरू यहाँनिर चाहिँ क्याम्पको दृश्य बिहान बिहानै यस्तो छ है। यहाँ हेर्नु न पुरै धुमिरहेछ आज त, किन हो यार, चुनाव मात्र के भएको साथीहरू होइन, घाम त पुरै उग्रेकै छैन त हौ। अनि के साह्रो बरु रुखहरू हरियो भइरहेको छ यार,
नयाँ नयाँ पत्ताहरू,
नयाँ नयाँ पत्ताहरू आउँदैछ। के हो घाम त अनि उग्रिँदै उग्रिँदैन त हौ। के हो रिता, के लाग्छ तिमीलाई?
घाम यसरी ओइलाएर, यो त ताजै छ, अलिक ओइलाएको देखाउँछु पख।
पुरै हो अब साथीहरू, के हो यस्तो चाहिँ।
ला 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 रु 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 ढिन्चिक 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 ढिन्चिक।
आयो यतिको भाइस मिल्नु पर्यो यहाँ, एउटाले म्युजिक दिएपछि अर्कोले चाहिँ सुटिङ गर्नु पर्यो।
हिँड्देऊ न हिरोनी तालमा, ए क्याटवाक गरिदेऊ न एकचोटि,
आउँदैन हौ।
अस्ति नैको जस्तो एकचोटि गरिदेऊ न। ए ए ढुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढुक चुक ढ्यान ढ्यान।
चाहिँ कफी यहाँ आइसकेको छ। ल चर्स चर्स। एट पोखियो क्या हो, आमा कस्तो खुसी भएको।
झन्डै पोखिएको क्या अलिकति होइन।
खाइदेऊ खाइदेऊ, चर्स गर्ने बित्तिकै खानुपर्ने हो नि खासमा त।
खाइदियो। यो चिसो पो खाने त, यो तातो त कसरी जिब्रो पिल्साउनु?
तातो पनि अलिकति गरेर त खानु पर्यो नि त।
ए जिब्रो पिल्सिन्छ ए ल ल भनिहाल्यो।
आमा चर्स।
चिया।
ल्या ढाटुई।
एकछिन तातो रहेछ एकदम धेरै।
धन्नले स्ट्रङ रहेछ है मेरो चाहिँ, मलाई चाहिँ स्ट्रङ नै मनपर्छ चाहिँ कफीहरू खाएपछि चाहिँ। अनि त्यही भएर अनि
मेरोमा चाहिँ कुन सुगर हाल्यो? सुगरै छैन त, तितो न तितो छ।
मेरो खायो भन्दा ऊ झन् ढल्ने रहेछ। साथीहरू यहाँ चाहिँ पुरै लाइटै छैन क्या, अनि कस्तो अँधेरो भइरहेछ नि, त्यही भएर यहाँनिर उसको मोबाइलले गरेर लाइट अन गरेर यतिको देखेको छ थोप्रा।
मेरोमा लाइट अलिक कम छ।
अनि त्यही भएर अनि सो यसरी चाहिँ खाने हो क्या कफी भनेको। उसले चाहिँ चर्चको मात्र गर्यो नि त, अनि त्यही भएर अनि चर्च गर्ने बित्तिकै त्यो यसरी खानुपर्ने हो क्या खासमा चाहिँ होइन, तर उसले चाहिँ खाएन क्या होइन त। साथीहरू को कोलाई थाहा छ कमेन्ट गर्नु होला।
ए ला मेरो कफीमा डुबेछ क्या।
मैले चाहिँ होइन सुगर फ्री मागेको थिएँ होइन, अनि त्यही भएर मलाई चाहिँ ठिक्क छ होइन। उसले सुगरमै मगाएको थियो, तर उसको फेरि उयो नै छैन अरे क्या, कस्तो तितो लाग्यो अरे।
चाख त, चाख त।
तर म चाहिँ अब तितो खाने बानी भएर होला, मलाई चाहिँ ठिकै लाग्छ।
होइन सुगर
त्यति साह्रो चाहिँ रहेन रहेछ सुगर।
पुरै छैन नि।
अनि मलाई चाहिँ लास्टै कफीमा चाहिँ ओभर कफी लभरै भन्दा हुन्छ क्या साथीहरू। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ होला कफी?
माग्दा दिन्छ।
साथीहरू होइन, उसले कफीमा चिनी भएन भनेर चिनी पनि माग्यो होइन, अनि घोल्यो पनि होइन, अनि अब खाइ पनि राखेको छैन, अझै पनि उसलाई मनै परेन अरे होइन। अनि कफी तितो नभए के हुन्छ कि भनेको, अनि उसले चाहिँ अनि के सोचेको थियो अरे मनमा, अर्कै सोचेको थियो अरे, भित्र बाहिर चाहिँ फाल्टै निकाल्यो अरे क्या। उसलाई चाहिँ दुध चिया मन परेको थियो अरे खासमा चाहिँ, लाइक दुध चिया होइन दुध कफी मन परेको थियो अरे। अनि तर उसले चाहिँ माग्दाखेरि चाहिँ मैले चाहिँ फिक्का कफी फिक्का नै मागेँ होइन, मलाई चाहिँ फिक्का नै मनपर्छ, दुध चाहिँ मन पर्दैन, दुधवाला कफी मन पर्दैन। अनि त्यही भएर चाहिँ अनि उसले चाहिँ मैले माग्दा माग्दै मलाई पनि दुइटा भन्नु होइन, अनि लास्टमा अहिले रिग्रेट गरिरहेछ क्या।
अँ हौ, नखाम भने 100 रुपियाँ खेर जान्छ, खाम भने आमा तितोले मुखै बिग्रिसक्यो क्या।
भन्नु नजानेर गाह्रो भयो अरे रितालाई।
त्यो चाहिँ हो, भन्नु नजानेर मैले दुःख पाएँ।
रिताको साथीहरू तपाईँहरूले कसैले रितालाई कहीँ लग्नुहुन्छ, क्याफे स्याफे लानुहुन्छ भने चाहिँ प्लिज कहीँ लगेर कफी सोध्नुभयो भने पनि प्लिज आफैले बुझेर
दुध कफी।
दुध कफी है, दुध कफी अरे भन्नु जानेन अरे, त्यही भएर अघि चाहिँ अनि अब चाहिँ साँच्ची पनि मिल्क कफीमा चाहिँ मगाइदिनु होला है, जानेर नै आफैले बुझेर।
ए यसो गर्नु पऱ्यो क्या, मलाई क्यापुचिनो मात्र थाहा छ नि त। अनि जहाँ पसलमा जाँदा नि क्यापुचिनो दिनु भने, अरू क्याफेहरूमा जाँदा नि क्यापुचिनो दिनु।
जा गाह्रो छ, गाह्रो छ। देख्यो सबैको चोइस एउटै हुँदो रहेछ त, हुँदो रहेछ त। अनि सबैको चोइस एउटै हुँदैन नि, सबैजना मान्छे एउटै हुँदैन नि त। हो भन्नाइ पनि यसमा पनि एकदम क्लियरै बुझिन्छ क्या। मलाई अब ब्ल्याक कफी मनपर्छ भने उसलाई मिल्क कफी मनपर्छ होइन त। अनि त्यो भएर मान्छेको आफ्नो आफ्नो सोच पनि हुन्छ क्या। अनि त्यो भएर मान्छेलाई चाहिँ सबैजनाले एकैचोटि जज गरिहाल्नु हुँदैन है गाइजहरू।
है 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 है।
A few moments later.
फेरि एउटा क्यामेरा
साथीहरू हेर्नु त, कफीले मान्छे ढालो पुरा उता चाहिँ कस्तो भयो, आमाको बेडको छेउमा उसलाई पनि राखिदिनु पर्ने जस्तो भयो है। गाह्रो छ हेर्नु न,
टाउको भुइँमा मेरो भारी भएर कफी खाएर म बिर्सेछु क्या, कस्तो जबरजस्ती
के भएर अरे। आया साथीहरू कफीले यस्तो हालत बनाए रिताको बिचरा। झन् मेरो साथीले कफी खाओस् बिहान बिहान यस्तो मिठो टेस्ट लियोस् भनेको त लास्टमा त के त ढल्यो भयो। गाह्रो छ हौ, गाह्रो छ। त्यही भएर क्या साथीहरू म हतहती उसलाई केही खुवाउन पनि मन लाग्दैन, माया लाग्छ क्या बिचरा यसरी नै भरे मायाले आफू चाहिँ दियो अनि लास्टमा ऊ चाहिँ यसरी ढल्यो भने त नि। अब हेर्नु आँखा उसको कस्तो भइरहेको छ, हेर त यता
आँखा त भएको छैन हौ मेरो, टाउको चाहिँ दुखिरहेको छ कि यहाँ।
पुरै
कफी त अस्ति नै एकचोटि म काबु भएर नखाने भनेको झुक्किएर खाइहालेछु।
बिचरा। फेरि खाने कफी
के अरे, एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने कफी पनि आइहाल्यो अगाडि, जबरजस्ती खाइहाल्यो।
गाह्रो छ। मान्छेहरूलाई त खासमा त कफीले त एक्टिभ गराउँछ त हौ पुरै। आमा ऊ त पुरै कस्तो पारिदियो त कफीले त उसलाई त। कफीले चाहिँ चिनेन कि उसले चाहिँ कफीलाई नचिनेको, मै कन्फ्युजन भयो त। साथीहरू अचम्म भयो धरानमा के भयो यो, के माटो र घन्टीले जितेको के मात्र, आमा पानी नै पर्यो त, अचम्म भयो त यार।
यस यस, पानी पर्यो।
साथीहरू लास्टै अचम्म भएन त नि यो। अनि आमामामा के हो अहिलेको टाइम त अनि पानी पर्ने होइन त, होइन र?
अँ, फागुन मात्र गएकै छैन मजाले, हेर झन् चम्केर आयो पानी।
अनि के हो यो? त्यही त नि, आमामामामामा अचम्म भयो यार, के भयो क्या धरानमा, के हुन लाग्यो यार। म त माटो र घन्टी मिलेर त नि पानी नै पुरै पारिदियो त नि। कत्रो परिरहेछ कि पानी साथीहरू, तपाईँहरूले सुन्नु भएको छ कि छैन होइन, तर ओभर डेन्जर पानी परिरहेको छ अहिले चाहिँ होइन। आम्मा म त छक्क परेँ यार रिता।
झापामा सूर्य हारेको के हारेको दिनदेखि अहिलेसम्म घामै लागेको छैन।
अन्त
के हो यस्तो घाम त छोडिदिउँ छोडिदिउँ, अब त पानी परिदिरहेको छ। के सोच्ने हामीले, के सम्झिने?
अचम्म भयो लौ न नि। अब चाहिँ
अँ ल
भूकम्प त आउँदैन नि।
आउँदैन, त्यो त हुँदैन, त्यो त असम्भव कुरो हो।
ए तर होइन त हो, यो केपीलाई त म देख्ने बित्तिकै रिस उठ्छ क्या सम्झिँदा पनि। मेन त पार्टीहरूभन्दा पनि होइन व्यक्तिले नराम्रो गर्ने हो, पार्टी त अब राम्रै हो, खास त पार्टीले के पनि गर्ने होइन नि त, व्यक्ति हो नि त नराम्रो त। अनि मुनिकोहरूभन्दा चाहिँ मेन टाउको माथि भएकोहरू चाहिँ ओभर रिस उठ्छ क्या मलाई त त्यो देख्ने बित्तिकै रिस उठेर। यो केपीलाई त त्यो मर्ने बेला हरियो काँक्रा भन्ने जस्तै मलाई यस्तो रिस उठेर आउँछ।
दुर्गा प्रसाईको एउटा भिडियो हेरेको छौ? त्यहाँनिर दुर्गा प्रसाईले के भन्छ नि, के अरे त्यो बुढो मान्छे त म्याग्दी कि कहाँको त्यो खोल्टाङ खुल्टुङ बाटोबाट गाडीमा आओस् न, त्यहाँनिर त्यस्तो चिप्नी झरेन भने मलाई भन्नु भनेको छ।
ल दामी भयो यार मौसम चाहिँ, तर मलाई ओभर मनपर्छ यस्तो खालको मौसम चाहिँ। तर के हुन लाग्यो क्या, म चाहिँ अचम्म भयो यार।
अनि त सबै सबै मलाई त
अर्को चाहिँ यहाँनिर बेहाल भइरहेछ,
हो हौ साँच्चीको त
आँखा पनि पुरै उयो भइरहेको छ। अब त भाँसिसक्यो होला हौ आँखा पनि तिम्रो त।
भाग्छु।
कफीले के गर्यो क्या, म त के आइलाग्न लाग्यो नि साथीहरू। यहाँ त अचम्मको चिजहरू भइरहेको छ क्या आज। मलाई पनि अब त्यो टाउको घुमाउन लागिसक्यो। खाली पेटमा त झन् धेरै उयो हुँदो रहेछ यार, उयो चाहिँ हुँदो रहेछ।
अँ है, खाली पेटमा नखानु। ल हामी चाहिँ लिलाको सानो घरमा पाहुना आएको छौँ है।
यिनीहरूलाई खाना पकाएर दिन आँटेको साथीहरू। खाना चाहिँ यहाँनिर पुरा रेडी भइसकेको छ होइन। यहाँ चाहिँ अचार छ, अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ दामी आलु र मसरुम छ है मिक्स। अनि अर्को के छ यहाँ हेरौँ, के छ, दाल।
के छ त्यहाँ?
यहाँनिर चाहिँ, यहाँ चाहिँ आमाको लागि छ। ए यो के हो? ए के होइन। ल अब खाना पस्किदिन्छु, यिनीहरूलाई भोकाइसक्यो होला, टाढाबाट आएको कि साथीहरू, त्यही भएर।
भुँडी कुइँ कुइँ गरेको आवाज आउन सक्छ है भिडियोमा।
यो हातमा उयो लगाउनु।
अब हामीलाई पाहुना आएको अरे हामी, अनि हामीलाई यसरी खानाको व्यवस्था गर्दै गऱ्यो।
ल है साथीहरू, हामी चाहिँ खाना थाल्यौँ। अब
ल है ल ल ल
कस्तो अँध्यारो देखेको यिनीहरूलाई पनि,
ल है ल ल ल, त्यो मौसम पुरै धुमेको छ।
कस्तो खतरा जाडो छ है साथीहरू। सक्यो साथीहरू, यो रिताले चाहिँ गर्छ घरि के देखाउँछ घरि के भन्छ भन्छ क्या साथीहरू। खाइदिएँ ल मैले चाहिँ।
ल ल ल, यो अनुहारमा उज्यालो ल्याउनुलाई चाहिँ नि हामीले कति मिहिनेत गरेको छौँ। भात खानु छोडी छोडी खाँदै गरेको प्लेटलाई छोडिदियो अरे। यता पनि छ, यता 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 पनि। आम्मामामामा,
यतिको त हुनु पऱ्यो नि होइन साथीहरू, यतिको पनि भएन भने त नि कहाँ यिनीहरू त नि सपोर्टरै भएन नि मेरो अहिले।
यो अनुहार टल्केको त्यसै हो। ल ठिक छ ठिक छ, खाऊ ल।
ऊ चाहिँ खाना खाएर सुत्यो केटी। अहिले चाहिँ म चाहिँ यत्तिकै बसिरहेको छु अल्छी लागेर। अनि ऊ चाहिँ पुरै मस्त सुतिरहेको छ क्या। डक्टरले चाहिँ होइन साथीहरू भर्खर भन्नुभयो मलाई चाहिँ, अनि अब आमालाई आइसियुबाट निकालेर चाहिँ वार्डमा सिफ्ट गर्ने भन्दै हुनुहुन्छ। अनि डक्टरले चाहिँ यताउति पेपरहरू त्यहाँबाट डिस्चार्ज गर्नु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ डिस्चार्ज गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब आज वार्डमा जाँदैछौँ कति बादपछि। अनि आइसियुमै राखेको नि धेरै नै भइसक्यो नि त, अनि त्यही भएर चाहिँ हो साथीहरू आमा धेरै आत्तिरहनु भएको छ, घर जाऊँ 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 भनिरहनु भएको छ। अनि त्यही भएर अनि घर लाने पनि स्थिति नै छैन कि यतिखेर चाहिँ। अनि त्यही भएर ओभर गाह्रो भइरहेको छ। अब चाहिँ कतिखेर वार्डमा सिफ्ट गर्छ भनेर चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। रिता चाहिँ मस्त सुतिरहेछ। साथीहरू बल्ल बल्ल आमालाई चाहिँ हामीले वार्डमा सिफ्ट गरिसक्यौँ। अनि म चाहिँ यहाँनिर आमाबाट दबाई लिन आइरहेको छु। अनि त्यो अब बल्ल बल्ल सिफ्ट गरेँ वार्डमा। अनि कहिले डिस्चार्ज हुन्छ। आमा चाहिँ पुरा रिसाइरहनु भएको छ मलाई घर लैजा कि लैजा भनेर। अनि हेर्नु न यति धेरै मान्छे रहेछ, अब त कति धेरै पालो कुर्नुपर्ने हो। गाइस बल्ल बल्ल मेरो चाहिँ दबाई आइपुग्यो होइन, बल्ल बल्ल लिएँ। अनि अहिले चाहिँ अब म चाहिँ वार्ड जाँदैछु। एकदम हेर्नु न मेरो अनुहार लास्टै बिग्रिरहेको छ अहिले, पुरै पुरै बिर्र बिर्र निस्किरहेको छ क्या। अनि साथीहरू अनि यो बिमारमा चाहिँ लास्टै झ्याउ पनि हुन्छ है। अनि जस केही मात्रामा राम्रो पनि छ, केही मात्रामा चाहिँ गाह्रो पनि छ क्या। अनि त्यही भएर पालो पर्खिँदा पर्खिँदा कति लामो थियो। अनि फेरि त्यहाँको स्टाफहरू कस्तो स्लो गर्छ क्या। अनि दबाई झिक्ने मान्छेहरू त होइन छिटो छिटो झिक्नु नि, एकदम स्लो क्या, पुरै टाइपको गर्छ। अनि घरि हाँस्छ जिस्किँदै उनीहरू एकअर्कामा बसिरहेको छ। अनि हतार हतार गर्नु छैन, यत्रोजना मान्छेमा पुरा मस्किरहेको छ, रिस उठेर मलाई त। बल्ल बल्ल पालो आयो।
त्यो त
लास्टै होइन साथीहरू, के भन्छ चियामा चाहिँ चिनी लागेको रहेनछ क्या अलिकति पनि, अनि कस्तो नमिठो भयो। अनि त्यही भएर चाहिँ चिनी एक्स्ट्रा थियो हामीसँग, अनि त्यो चिनी खान लागेको। म उठ्यो भने फेरि त्यो हल्लिन्छ भनेर चाहिँ उसले चाहिँ आफै म जान्छु तिमी नजाऊ। म चाहिँ होइन साथीहरू, मलाई चाहिँ यस्तो चियाहरू चाहिँ त्यति मन पर्दैन, चिया बिस्कुट खानु पनि त्यति मन पर्दैन। तर मैले चाहिँ यहीँ हस्पिटलमा बसिरहेको अब भोको हुन्छ, अनि त्यतिकै अब यो चाहिँ भइरहेको छ नि त आफैसँग, अनि त्यो भएर चाहिँ अब अहिले चाहिँ खाइरहेको छु भनौँ न।
त्यो चिया खाएको त मान्छे थियो।
गाह्रो छ यार, बच्चाहरूलाई फकाउनु त्यसरी हुँदैन, बच्चाहरू उठ्छ भनेर डराउँछ नि आमाहरू, हो त्यस्तो भएर चाहिँ हामी पनि यहाँनिर आमा उठ्यो भने चाहिँ ल्याङ ल्याङ गर्नुहुन्छ नि त। चिया यहाँनिर चाहिँ चिनी छ क्या साथीहरू, एकै ठाउँ लाएर घोल्ने हो।
कति गुलियो छ। कहाँको भगवान्मा त आइपुगेछु साई बाबा हो।
मलाई चाहिँ क्या साथीहरू लिफ्टमा चढ्नु अब्बल डर लागेको क्या। अघि होइन एक्लै हुँदा, दुईजना हुँदा त केही पनि फरक पर्दैन नि त, एक्लै हुँदा चाहिँ डर लागेको थियो, किनभने त्यो अँध्यारो हुन्छ, अनि त्यहाँदेखि लिफ्टमा चढ्दाखेरि पनि भरे बिचमा अड्क्यो कि भन्ने टेन्सन हुन्छ क्या। अनि फेरि खटाखट कराउँदा त झन् डेन्जर, डर लागेको होइन।
लिफ्ट चलाउन आयो भन न।
स्याउ आउँछ हौ।
मेरो ओठमा त लिपस्टिक नै रहेछ।
मेरो त छैन।
मलाई मेरो ओठ कालो देखिन्छ जति लिपस्टिक लगाए पनि।
अनि चुरोट नखाउ न, त्यही भएर भनेको।
यो दाँत चाहिँ सेतो देखिन्छ।
चुरोट खान्छु नखाउ नखाउ भन्दा नि।
चुरोट मेरो साथी, चुरोटको म साथी भन्नु त अलिक छ अघि नै मैले।
अलिक मिठो भयो है, खाऊ। गुलियो भएर चाहिँ अलिक मिठो भयो है। ल।
मच्छरले टोकेर हातहरूमा यति धेरै फोका उठिरहेछ कि पुरै। अनि जुन हामी बसेको ठाउँ थियो नि आइसियुको छेउमा चाहिँ, त्यहाँनिर हामी बसेको ठाउँमा चाहिँ पुरै यस्तो मच्छर आउँथ्यो कि यहाँ पुरै डेन्जर छ क्या, यहाँनिर देखेको छैन होला तपाईँले होइन, तर यहाँनिर ओभर डेन्जर मच्छर थियो है। मच्छर धुप लाउँदासम्म पनि मच्छर आउनु क्या, कत्रो ठुल्ठुलो मच्छरहरू थियो कि साथीहरू। ओभर
आवाज त सुनिरहेको छ तिमीले यहाँ?
सुनिन्छ होला,
सुनिँदैन।
अब लामो भयो भिडियो पठाउ। रिताले चाहिँ यहाँनिर सकेसम्म फकाउने कोसिस गर्दैछ, तर पनि आमा चाहिँ सकेको छैन फकिनलाई। पुरै फायर भइरहेको छ रितालाई पुरा गाली गर्दै। यत्तिको स्याहार सुसार गर्नु चाहिँ पर्छ है।
तितो।
अहिले चाहिँ साथीहरू आमालाई चाहिँ इन्डोस्कोपी गर्न लगेको छौँ र इन्डोस्कोपी चाहिँ आमाले गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, किनकि आमालाई ओभर डर लाग्छ अरे क्या। त्यही भएर पहिल्यैदेखि नै इन्डोस्कोपी चाहिँ गर्नु नमान्ने कि। अनि पहिला पनि एकचोटि यसरी नै हुँदाखेरि आइसियुमै पर्दाखेरि पनि इन्डोस्कोपी गर्नु भन्नुभएको थियो, तर इन्डोस्कोपी गर्न पाउनु भएन। अनि त्यही भएर हेरौँ के हुन्छ, अब इन्डोस्कोपी गर्नुहुन्छ कि नै। पर्णिका के निस्केको अरे तेरो अनुहारमा? यता यता आइज न। ल्या के गरेको? यहाँ चाहिँ अर्को यहाँ रुँदैछ। ए को त? म चिन्दिनँ त, चिन्दिनँ त। लड्छ। छ्या, त्यो मास्क त्यस्तो नगर नानी, मास्क त्यस्तो नगर। पर्णिका कसलाई भेट्न, कसलाई भेट्न आएको अरे? कसलाई भेट्न आएको? छि, फोहोरी नाकको टाकेर। किन मुखमा के भयो र? मुखमा के हुनुभएको छ र? हो र? ल जा ल घर अब, बाई। अनि चाहिँ गएको। साथीहरू म चाहिँ आमामामा बिमाको लागि त्यहाँनिर बिमाबाट एक्सरे गर्नु भन्नुभएको थियो कि, अनि म चाहिँ त्यहाँनिर बिल काउन्टर खोज्दा खोज्दा घरि अर्कोले उता पठाउँछ, घरि उता पठाउँछ, घरि उता पठाउँछ, अनि वाक्क लागेर अनि यिनीहरूसँग झुम झ्याम्मेर यिनीहरूसँग अनि खेल्दै बसेको। अब त वाक्क लागेर हेर न, छ्या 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 छ्या। अर्को चाहिँ यहाँ छ, रुएर रुएर हेर्दैछ यत्रो आँखाले, रुएर रुएर दिमाग खराब गरिदिइरहेको थिएन। यसले त माया गर्दैन रहेछ भाइलाई, माया गर्छस् नानी? माया गर्दैन रहेछ है। यहाँ आइज त, माया गर्छस् कि गर्दिनस्? यता हेर भा, यता हेर भन्दैछु। अनि माया गर्दिनस् जस्तो लाग्यो। छ्याउ के गरेको भगवान् तँ झिक। अनि के भन्छ तैँले भाइलाई त हेर्दिन रहेछस्, भाइलाई अब सिस्टरलाई छोडेर जानुपर्छ ल। ल बोल्दैन त फेरि, छि त्यस्तो नगर। मैले चाहिँ दिदीलाई नानी छोडेर आएँ होइन। अब यता बिल काउन्टर उयो चाहिँ पुरा उफ्रिरहेछ, मजा रहेछ हो पर्णिका। ल्या यसलाई चाहिँ मैले पुरा हिँडाइरहेको छु क्या, म जता जान्छु त्यतै हिँडाइरहेको छु। भोक लाग्यो अरे, के भयो अरे नानी तँलाई? भोक लागेको छ कि छैन? भोक लागेको छ कि छैन? भोक लागेको छैन होला। ले गएकै म त। आम्मा, बल्ल बल्ल थाहा पाएँ साथीहरू यहाँनिर रहेछ भनेर। कुद्दा कुद्दा साथीहरू बल्ल बल्ल होइन इन्डोस्कोपी चाहिँ सकियो। अनि उहाँको चेस्टको एक भिडियो एक्सरे पनि थियो, ब्रेस्टको, अनि त्यो भएर त्यो पनि सकियो। सबै लिएर चाहिँ अब निस्केको। यहाँ हेर्नु न, म यस्तो मान्छे छु कि यस्तो स्ट्रङ, यहाँ एउटा अशक्त, त्यही माथि बिरामी अशक्त, अर्को अशक्त प्रेग्नेन्ट, अर्को यहाँनिर अशक्त बिरामी भोक लागेर पुरै उयो भइसक्यो अरे, भोक लागिसकेको छैन? अनि ल अब यत्रोजनालाई लिएर म एक्लै हिँड्दैछु है। गाह्रो छ हौ, गाह्रो छ। यिनीहरूले खासमा ठेल्नु पर्ने हो नि त होइन, तर मैले तानिराख्नु परेको छ क्या, यत्रोजना भएर पनि ठेल्दैन। साथीहरू हेर्नु है, अब पर्णिकालाई यसको दिदीलाई यसलाई कुट्नुपर्छ होइन, यो पो पुरा रिसाउँछ, जङ्गिन्छ। अघिदेखि मैले त्यसलाई चलाएको चलाएको थिएँ कि अब चाहिँ यसलाई म कुट्छु, अब चाहिँ ल बडा छाडा ल हेर हेरेको ल।
ऊ आमामा बोल्न नसकेर पुरा के गर्दैछ, रिसाएर रिसाएर। यो राई केटो त के साह्रो रिसा रहेछ हौ। आमामामा दिदीलाई कुटुम न अब ल बडा छारा ल ल ऊ हेर न हात जा कुर्छु त्यतै हेर्छ। ल ल रुन नानी ल आमाम छात दिन्जेल भयो कराएर बल गरेर निकालेर। ऊ ल बडा छारा ल ल ल बडा छारा लु आमामामा आमामामा के साह्रो जङ्गी। ल रिसाइसक्यो पुरा भाइ, तेरो भाइ रिसाइसक्यो। नानी के गर्छ अरे? नानी भाइलाई मम्मीले धेरै लुगा किनिदिनु भयो भने तेरो के हुन्छ अरे? अलिक मजाले भन्न। हाम्रो यहाँ नानीलाई चाहिँ दुईवटा लुगा, यसको एउटा अस्ति नै किनिदिएको अरे, यसलाई दुईवटा किनिदिएको अरे, ए यसलाई तिनवटा किनिदिएको अरे, यसलाई एउटा किनिदिएको अरे।
तिनवटा किन्ने क्या यसलाई।
अनि यसले के भन्यो अरे जिना?
ऊ त लानु
यहाँ आइज न, यो त भन्दैन अनि भन्न हेर्न फेरि यो त जस्तो हुन्छ।
नानी
भाइलाई धेरै लुगा किनिदियो भने तेरो के हुन्छ अरे? हार्ट सेप खत्तम हुन्छ अरे क्या यसको साथीहरू। अनि यसलाई धेरै लुगा किनिदियो भने चाहिँ नानीको यसको हार्ट सेप खत्तम हुन्छ अरे। भनेपछि डाहा लाग्नु थालिसक्यो अरे यसलाई अबदेखि, होइन? डाहा लाग्छ, आरिस लाग्छ भाइलाई मात्रै धेरै लुगा किनिदियो भने, माया गर्यो भने हो।
रिस उठ्छ
रिस उठ्छ कि रिस उठ्दैन? आम्मा
कति रुयो पर्णिका अस्ति नै?
धेरै रुयो। अनि भाइलाई त माया पो गर्नुपर्छ त।
फुट्यो थिएन पर्णिकाको त्यति बेला हार्छ फुट्यो फुटेन त्यति बेला।
ल्या हार्टसेपै फुट्यो। अनि अहिले कस्तो भयो त हार्टसेप? राम्रो भयो। दुईजना सन्तान हुनु गाह्रो छ साथीहरू। यसले चाहिँ मलाई अघिदेखि हेरेको हेरेको छ रिसले, हेर न ऊ जङ्गेर अघिसम्म त्यस्तो केही गरेको थिएन, अहिले त आम्मामा त्यसको दिदीलाई कुटेको त रिसाएर जङ्गेर बडा छारा बडा नाक पनि फुल्लै फुल्लै हेर न, अत्रो पारिसक्यो नाक पनि।